काभ्रे प्रहरीले बनेपा नगरपालिका वडा नम्बर 9बाट 730 राउन्ड गोलीसहित 7 जनालाई पक्राउ गरेको छ। भदौ 28 र 29 गते जिल्ला प्रहरी कार्यालयबाट खटिएर गएका प्रहरी अधिकृत सहितको टोलीले खोज तलास गर्ने क्रममा उनीहरू पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पक्राउ पर्नेमा बनेपा नगरपालिका वडा नम्बर 9 का 26 वर्षीय सिजन सुवाल, सोही वडाका 28 वर्षीय सुभाष गौतम, बनेपा 9 का 34 वर्षका अच्युत खड्का, 12 का 20 वर्षीय महेश मुखिया, मकवानपुर बकैया गाउँपालिका 6 का 24 वर्षीय सुशान्त लो, तिमाल गाउँपालिका 2 का 21 वर्षीय तिमोथी तामाङ र रामेछाप उमाकुण्ड 4 का 23 वर्षीय प्रवीण कार्कीलाई शनिबार काभ्रे जिल्ला प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका जनहरूलाई अनुसन्धानका लागि प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ।